आमाले फेरि यही मिस्टेक गरिहाल्नुहुन्छ हौ। ल
बस्नु बस्नु।
होइन आमा, लोपेन कालो हुन्छ, डर छ नि त हेर्नु।
अब जान्छ लाइनमा हिँड न।
आमा पनि गर्देऊ ल। अझ नढुपे त।
हो त, बस्नु बस्नु आइ, बस्नु बस्नु न।
ल यता नमस्ते।
त्यही भएर सो यहाँ आमा चाहिँ सफा गर्नुहुँदै रहेछ है।
यो सेतो टाइल्समा जति सफा गरे पनि त्यस्तै रहेछ, मैला भइहाल्दो रहेछ।
के भइदियो आमा?
सेतो मान्छे छिटो मैला हुन्छ नि त, कालो जति नुहाए पनि ननुहाए पनि त्यस्तै।
छिटो कालो हुन्छ, डर छ नि त हेर्नु। मैला लागिहाल्छ है।
सफा गरेको यहाँ वाङदीको रुम यहाँ वाक्कै भइसक्यो यता पनि।
भोलि चाहिँ हजुर
सबैलाई गुड मर्निङ छ।
देखिहाल्नु भएको छ यहाँ नि
कस्तो गरम हेर्नु पनि तत्तेको है।
कस्तो तातेर म हेर्नु हुँदैन म यो किनभने सिसा नि त कि यो सिसाले ऊ सिसा यता सिसा अनि तातिन्छ नि।
त्यही त कस्तो गुमेको हुन्छ यो रुममा है। अँ यसले गर्दा पो त, सिसाले गर्दा कस्तो गुमेको हुन्छ रुम।
यो मम्मीले कस्तो खालको चोइस गर्नु पर्यो, ड्याम बरु उयो गरिदिएको रहेछ। अब भत्काउनु कहाँ मिल्छ अब।
मिल्दैन नि हेर्नु बित्छामा यो ब्याल्कनी नि आमा, त्यस्तो केही काम छैन त्यहाँ।
बिचमा बेलकुनी बनायो, उतै बेलकुनी हो, यत्रो बेलकुनीमा को बस्छ हेर्नु नि भोलिपर्सि तिनीहरू चाहिँ भएर बस्ने हो कि होइन, होटेलतिरै जाने हो कि बा उतै।
बस्ने त होइन हेमा। अन्त सो गाइज हामीले चाहिँ यहाँ सब उयो पोछाहरू लगाइसक्नु भयो, किनभने भोलि काठमाडौँबाट जोजो पनि आउनुहुँदैछ है।
त्यही त काठमाडौँबाट हाम्रो साथी यो घुम्नको लागि है, अब 3 दिनको लागि आउँदैछ पर्सि। अब भनौँ न सुभाष अब लोभियम के के भन्छ अब नाम लोभियम
लोबेम होइन, लोपेन लोबेम पऱ्यो गाइज। आमाले फेरि गरिहाल्नुहुन्छ हौ, लोबेम गरिहाल्नुहुन्छ हौ, लोबेम गरिहाल्नुहुन्छ हौ, लोबेममा लोपेन।
नामै मलाई थाहा हुँदैन हौ, के हो के हो नामको कसको नाम के हो होइन। त्यस्तो अब हुन्छ नि अब ठुलो गुरु, अब एउटा गुरु भनौँ न हाम्रो छोरा अब होइन, दिदीको छोरा।
हजुर
अब त्यस्तो भन्नु हुँदैन भन्छ, तपाईँ हजुर भन्नुपर्छ, तर के गर्नु अब कहिले चाहिँ
सानैदेखि छोरै हो आमा, तर अब ज्ञानमा ठुलो हो, त्यही भएर ठुलै भन्नुपर्छ आमा, त हजुर नै भन्नुपर्छ अरे हौ।
सानोदेखि त्यो भनेर होला। अब भोलि आउँछ त्यो भएर चाहिँ नभ्याएर आज बिहिबारको दिनै गरिदिएको झाडु पोछाइ नगर्नु भन्दै थियो, आएको आएकोले। अब यहाँ सामान यत्रो छ, अब बुद्ध जयन्तीमा फैलाइदिनु पऱ्यो भन्दैछ।
बुढीले त्यो फिजाउनुपर्छ आमा। सो गरम चाहिँ यति साह्रो छ डेन्जर गाइस, यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले हो। हाम्रो यहाँबाट चाहिँ यस्तो डेन्जर, आमाले पनि पुस्नुभएछ चिप्लो डर लाग्यो हेर्नु। सो गाइस आजको वेदर चाहिँ यस्तो डरलाग्दो छ है, भुइँ हेरिहाल्नु सक्नुहुन्छ हजुरहरूले। अनि तल चाहिँ काम हुँदैछ है, अहिले यहाँसम्म खनिसक्नु भएको छ है बडाहरूले, किनभने अब बाउन्ड्रीको त अब छिटो गर्नु पऱ्यो है, सायद लाग्छ होला 1-1.5 महिना चाहिँ। अहिले यहाँसम्म खनिसक्नु, पिलर उठाउनुहुन्छ नि त, सो त्यही भएर है। सो एनिवेज गाइज हेर्दै गर्नुहोस् होला हाम्रो आजको भ्लग है। अनि यहाँ चाहिँ पुरा गरम हुन्छ नि त, माथि छत अब उयो भएर तल चाहिँ शीतल हुन्छ, यहाँ चाहिँ पुरा गरम हुन्छ, किनभने अब माथि उयो फल सिलिङ लगाएको छैन नि त, त्यही भएर।
गरम हुन्छ यहाँ। यहाँ सबै दैलो नभएकोले गर्दा यहाँ मैला पस्छ त्यस्तै।
त्यही त है, पत्ताहरू पस्छ है, धुलो माटो।
यहाँ झाडु पोछा लगाएकोले गर्दा मेरो ढाड मस्किसक्यो। यहाँ
बस्ने त कोही होइन हेमा।
बस्ने चाहिँ कोही होइन, यता पनि लगाइदिनु पऱ्यो अब।
हाम्रो अस्ति पानी पस्यो सबै पऱ्यो, कहाँबाट पस्यो?
पानी होइन कि पुरा धुलो रहेछ त्यो उयोलाई चाहिँ च्यादर
गाइस यहाँनिर हाम्रो रुममा चाहिँ यस्तै भइरहेको छ। हाम्रो रुम पनि गुम्सिरहेको रहेछ अम्बो, यी क्या डेन्जर गुम्सिरहेको रहेछ। सो गाइस यहाँ चाहिँ अब चाहिँ म खाना बनाउँछु हो। अब
फेरि गरेर सेतो चादर कस्तो प्रब्लम छ नि हेर न त्यहाँ सेतो।
के के रुम ए अँ त्यो कुनै के
खासमा हामीले पनि लाउनु पर्थ्यो नि, के अरे कफी रङको लाउनु पर्थ्यो नि।
यहाँ हान्नुको मुनि मैला त्यति धेरै हुँदैन भनेर त्यो सेतो भएर है। सो म चाहिँ खाना पकाएको हो, किनभने अब यहीँ ल्याउने बेला पनि हुन्छ। आज त म यहीँ मैले गएँ पुऱ्याउनु। सो यहाँ आमा लाउनु हुँदैछ पोचा। सो म चाहिँ गएको तल है। चाहिँ यो मोलेको छु हल्का है, यसलाई सफा गर्छु। अनि यो पनि सफा गरिसकेँ हो, झोटले मजाले चिप्लो हुन्छ नि त भाँडा राखेर राखेर, त्यही भएर अब यसलाई मोलेर पखाल्छु है। सो गाइज आज चाहिँ थर्सडे हो, त्यही भएर हाम्रो चाहिँ प्योर भेज बनिन्छ। सो त्यही भएर म चाहिँ यो गुन्द्रुकको रस बनाउन आँटेको छु है। एकदमै टेस्टी बनाउँछु यो, अमिलो खालके छ यो गुन्द्रुक चाहिँ है। सो म बनाउन आँटेको छु। अब टमाटर र प्याज कट गरेको छु, अन्त म बनाउँछु है गुन्द्रुकको झोल। हेर्दै गर्नुहोस् होला। सब्जीमा चाहिँ म बैगुन र आलु बनाउँछु, सुक्खा भुट्छु यसलाई चाहिँ है। सो म बनाउँछु अब यसलाई। पाकिसकेको छ यहाँनिर, ए गुन्द्रुकको रस पनि पाकेको छ हो। ए यहाँनिर मैले के पो यो बैगुन र आलु मजाले सुक्खा भुटेको थिएँ हो। गाइज मैले चाहिँ काँक्राको अचार पनि बनाएको थिएँ है। यसमा प्याज अन्त खोर्सानी सोया सस हालेर बनाएको थिएँ है। अन्त आप्पाले चाहिँ त्यस्तो मन पराउनु हुँदैन, सो त्यही भएर आप्पालाई चाहिँ सोया सस बिना बनाइदिएको छु है। सो अब चाहिँ हामी खाने लन्च। सो गाइज हामी चाहिँ खाना रेडी भइसकेको छ, खाने।
पानी भएर गर्दा पनि हुँदैन।
सो अहिले चाहिँ हामी भर्खर उठेर पानी सानी खाएँ, अन्त म चाहिँ अब जानिरहेको छु बेलुका चाहिँ है, काम छ सानो, बेलुका जाने काम भयो। सो त्यही भएर जाँदैछु। अनि आज चाहिँ म आफै एक्लै जान्छु, आज पनि म एक्लै जान्छु स्कुटीमा है। स्कुटी सिक्नुको फाइदा चाहिँ यही रहेछ गाइस है। मेरो साथी हात्ती, मेरो साथी। सो गाइस म चाहिँ अब गएको है। निशा the by, जानुको दिया बाई।